सरकारले मोटरसाइकलमा चालकसँगै पछाडि बस्ने यात्रुले पनि अनिवार्य रूपमा हेलमेट लगाउनु पर्ने कानुन प्रावधान राख्ने गरी नयाँ मस्यौदा तयार पारेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तयार पारेको सवारी साधन यातायात व्यवस्था ऐन 2081 को मस्यौदामा चालक मात्र नभई मोटरसाइकलको पछाडिको सिटमा बस्ने यात्रुले पनि हेलमेट लगाउनु पर्ने व्यवस्था गरिएको छ।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
यसअघि पनि सरकारले यस्तो नियम ल्याए पनि कार्यान्वयन हुन नसकेको इतिहास छ। कति प्रभावकारी होला त यो नियम? मन्त्रालयले आफ्नो वेबसाइटमा मस्यौदा सार्वजनिक गर्दै सवारी सुरक्षाका नयाँ प्रावधान समेटेको छ। मस्यौदामा भनिएको छ, सवारी चालक तथा अगाडिको सिटमा बस्ने यात्रुले अनिवार्य रूपमा सिट बेल्ट बाँध्नुपर्ने, त्यस्तै मोटरसाइकल तथा अन्य दुईपाङ्ग्रे सवारी साधन चलाउँदा चालक र पछाडि बस्ने दुवै यात्रुले हेलमेट लगाउनु पर्नेछ। मोटरसाइकलमा पछाडि बस्ने यात्रुका लागि हेलमेट अनिवार्य गर्ने यो पहिलो प्रयास भने होइन। यसअघि पनि यस्तै नियम ल्याइएको थियो, तर अव्यावहारिक ठहर गर्दै खारेज गरिएको थियो। मन्त्रालयका उच्च अधिकारीहरूका अनुसार यात्रुको सुरक्षालाई ध्यानमा राख्दै यो व्यवस्था पुनः लागू गर्न लागि हो।